उत्सव, ल भन त, हामीले कान नसुन्ने मान्छेलाई के भन्छौँ?
जेसुकै भन्नुहोस् सर, जति भने पनि उसले सुन्ने त होइन।
ल, हामीले यो कर्ता कर्म भन्ने कुराहरू पढ्यौँ हैन? ल उत्सव भन त, रामले सीतालाई माया गर्दैन, यसमा राम के हो?
राम पागल हो सर।
उत्सव, यो लाइन बिजुली कहाँबाट आउँछ?
मामा घरबाट।
कसरी?
बाबाले लाइन जाँदाखेरि त्यस्तै भन्नुहुन्छ, सालाहरूले फेरि लाइन काटे।
ल भन त उत्सव, तिम्रो घरमा सबैभन्दा सानो को छ?
बाबा हुनुहुन्छ सर।
होइन, के भन्छ, कसरी?
बाबा जहिले मम्मीसँग सुत्नुहुन्छ सर।
ल भन त उत्सव, विश्वमा कतिवटा देश छन्?
एउटा सर, त्यो हो नेपाल।
अनि अरू?
अरू विदेश हो सर।
उत्सव, तिमीलाई चराहरूको नाम थाहा छ?
थाहा छ सर।
त्यसो भए भन त, कुन चरा उड्न सक्दैन?
मरेको चरा उड्नु सक्दैन सर।
ल भन त उत्सव, फलाम पानीमा डुब्छ तर जहाज डुब्दैन, किन?
सर, जहाज डुब्नु भनेर बनाएकै होइन त कसरी डुब्छ?
ल भन त उत्सव, यो समय पाठ पढेर हामीले के सिक्यौँ?
सर, समयले हामीहरूलाई कहिले पर्खिँदैन, त्यसैले घडीको ब्याट्री निकालेर राख्नुपर्छ।
उत्सव, ल भन त, बुद्धि र धन कुन ठुलो हो?
सर, पहिला तिनीहरूको डेट अफ बर्थ त बताउनुहोस्।
उत्सव भन त, भिन्सेन्ट थापा को हुन्?
थाहा छैन सर।
पढाइतिर ध्यान देऊ अनि पो थाहा हुन्छ त।
सर, विजय को हुन्?
थाहा छैन त, को हुन् विजय?
आफ्नो छोरीतिर ध्यान दिनुहोस् अनि पो थाहा हुन्छ त।
उत्सव, ल 15वटा फलफुलको नाम भन त।
स्याउ, अनार, सुन्तला।
3वटा मात्रै भयो त, खै त अरू 12वटा?
एक दर्जन केरा सर।
चोरीको फल एकदम नराम्रो हुन्छ, त्यसैले हामीले कहिले पनि चोरी गर्नु हुँदैन।
तर सर, मैले हिजो एउटा स्याउ चोरेर खाएको थिएँ, एकदम मिठो थियो।
ल भन त उत्सव, सिंहदरबार कसले बनाएको थियो?
मिस्त्रीले सर।
मेरो मतलब कसले बनाउन लगाएको थियो?
ठेकदारले सर।
ल आज हामीले यो टेन्स भन्ने कुरा पनि पढेर सक्यौँ। उत्सव, ल भन त, टेन्स कति प्रकारका हुन्छन्?
तीन प्रकारको हुन्छ सर।
ल भन, कुन कुन हुन्?
पास्ट टेन्स, प्रेजेन्ट टेन्स र फ्युचर टेन्स सर।
गुड। ल तिनीहरूको इक्जाम्पल देऊ त।
हिजो मैले तपाईँको छोरीलाई भेटेँ, पास्ट टेन्स सर। आज म तपाईँको छोरीसँग लभ गरिरहेको छु, प्रेजेन्ट टेन्स सर। भोलि तपाईँको छोरीलाई भगाएर लान्छु, फ्युचर टेन्स सर।
उत्सव, हिजो मैले तिमीलाई विपरीतार्थक शब्द पढाएको थिएँ नि, उल्टो अर्थ दिने शब्द क्या, आउँछ?
आउँछ सर।
सोधौँ त?
सोध्नुहोस् सर।
दिन, आगो, केटी।
रात, पानी, बाँदर।
भएन,
भयो।
एन्सर भएन।
क्वेसन भएन।
उत्सव, ल मैले हिजो दिएको होमवर्क देखाउ त।
होमवर्क गरेको छैन सर।
किन नगरेको, के भयो?
होमवर्क गर्नु खोज्दादेखि ठ्याक्कै लाइन गयो सर।
अनि मैनबत्ती बालेर गर्नुपर्छ नि त।
त्यही मैनबत्ती बाल्नुको लागि सलाई खोज्दा खोज्दा गरेँ, कहीँ भेटिनँ। मेरो पालो मैनबत्ती मारेर सुतेँ सर।
उत्सव, तिमी फेरि म्याथमा फेल भयो। मैले त्यस्तो राम्रोसँग पढाउँदा पनि फेल भयो है।
म त हजुरले पढाएको कुरामा कन्फ्युज छु सर।
कसरी, केमा कन्फ्युज भयो?
हजुरले कहिले 2मा 5 जोड्दाखेरि 7 भन्नुहुन्छ, कहिले 4मा 3 जोड्दा 7 भन्नुहुन्छ, फेरि कहिले 6मा 1 जोड्दा 7 भन्नुहुन्छ। अनि कन्फ्युज हुँदैन त?
ल भन त उत्सव, नेपालमा सबैभन्दा बढी पानी कहाँ पर्छ?
जमिनमा पर्छ सर।
उत्सव, तिमीले भगवान देखेको छौ?
छैन सर।
तिमीले भगवानलाई छुएको छौ?
छैन सर।
यसको मतलब के भगवान नै छैन त?
सर, हजुरलाई एउटा क्वेसन सोधौँ?
हुन्छ, सोध।
तपाईँले आफ्नो दिमागलाई देख्नु भएको छ?
छैन।
दिमागलाई छुनु भएको छ?
छैन।
के यसको मतलब तपाईँको दिमाग नै छैन त?
एउटा गधाको अगाडि पानी र रक्सी राखिदिँदा त्यो गधाले पानी मात्र खायो। यसबाट तिमीले के बुझ्यौ भन त उत्सव?
रक्सी नखाने गधा हो सर।
उत्सव, तिमी 3 दिन जति क्लास आएनौ नि, किन?
सर, मलाई बर्ड फ्लू लागेको थियो।
होइन, के भन्छौ? बर्ड फ्लू त कुखुरालाई लाग्छ, तिमीलाई कसरी लाग्यो?
सर, हजुरले मलाई मान्छे त कहाँ सम्झिनु भएको छ र, सधैँ कुखुरा बनाउनुहुन्छ।
श्रीमान र श्रीमती भनेका एकै रथका दुई पाङ्ग्रा हुन्। यदि यीमध्ये एक बिग्रियो भने रथ चल्दैन। यसबाट तिमीले के शिक्षा पायौ भन त उत्सव?
मैले यसबाट के शिक्षा पाएँ भने हामीले एउटा एक्स्ट्रा पाङ्ग्रा राख्नुपर्छ सर।
हामीले मिहिनेत गर्नुपर्छ, मिहिनेतको फल एकदम मिठो हुन्छ। बुझ्यौ उत्सव?
तर सर, अस्ति बाबाले यस्तो मेहनत गरेर करेला रोप्नु भएको थियो, पछि खाँदाखेरि एकदम तितो थियो।
उत्सव, ABCD भन त।
ABCD।
अरू भन।
अरू सब ठिक छ, हजुरको सुनाउनुहोस्।
उत्सव, पहिलेको भन्दा अहिले तिम्रो पढाइ अलिक कमजोर देख्छु त। घरमा बुक पढ्दैनौ क्या हो? बुक खोलेर हेर्दैनौ क्या हो?
बुक खोलेर हेर्छु सर।
कुन बुक हेर्छौ?
फेसबुक हेर्छु सर। सर, टिचर्स डेमा मैले हजुरलाई के उपहार दिउँ?
केही दिनु पर्दैन, बस मैले पढाएको विद्यार्थी तिमी हो भनेर कसैलाई नभने हुन्छ।